एउटा यस्तो कानुन बनाऊ, नेता कहिले मर्ने छैनन्, जनता भक्का भक मर्नेछन्। राजनीति यति घिनलाग्दो र नग्न हुन्छ भन्ने जान्न नेपालको राजनीति हेरे भो होइन र? तपाईहरूले पदमा बस्दा केसम्म गर्नु भएन? पजेरो चढ्नुभयो, रातो पासपोर्ट बेच्नुभयो, काठमाडौँमा घर हुँदाहुँदै घर भाडा लिनु भएन, हँसुर्नु भयो। त्यति नपुगेर आफ्नै श्रीमती, सम्धि, सम्धिनी, प्रेमिका र साहुजीलाई टिकट बेच्नुभयो। हामीले सही रह्यौँ, टुलु टुलु हेरिरह्यौँ, बोलेनौँ। तपाईँहरू यतिमा रोकिनु भएन। छोराछोरीका लागि विदेशी दूतावास गएर छात्रवृत्ति माग्नुभयो, ठेकेदारलाई टिकट दिएर जग्गा माग्नुभयो, विदेशीलाई सूचना दिएर डलर माग्नुभयो, विदेशीलाई पैसाकै लोभमा भुटानी बनाएर बेच्न नागरिकतामै जेल गर्नुभयो। तपाईँहरू जेल गर्नेलाई सत्ता टेकाउन जेलबाट बाहिर ल्याएर मुद्दा नचलाउने निर्णय गर्नुभयो। गर्नु पनि कति हुन्छ हौ। परिवारलाई सेतो नम्बर प्लेटका गाडी रातो बनाएर चढाउनु मात्र भएन, पच गर्नुभयो, पचाउनु भयो। हामीले सही रह्यौँ, हामीले निरन्तर टुलु टुलु हेरिरह्यौँ, बोलेनौँ। विदेश भ्रमणमा आफूले मात्र डलर हँसुर्नु भएन, सोझा नेपालीसँग पैसा लिएर उतै लगेर छाडेर आउनुभयो। हामीले मानव तस्कर भनेनौँ, भन्दै भनेनौँ। तपाईँले आफूलाई जसो गर्दा सजिलो हुन्छ नि त्यसै गर्नुभयो। 13 दिने मन्त्रीले पनि पूर्व मन्त्रीको सुविधा लिइरहे। हामी चुप लाग्यौँ, बोलेनौँ, टुलु टुलु हेरिरह्यौँ। अब तपाईँलाई आजीवन सेवा सुविधा दिने कानुन बनाउँदै हुनुहुन्छ अरे। बनाउनुहोस्, बनाउनुहोस्, मजाले बनाउनुहोस्। बरु आजीवन मात्र गर्दा तपाईँहरूको उमेरले गर्दा तपाईँहरू धेरै बाँच्नुहुन्न, त्यो हामीलाई थाहा छ। धेरै नबाँच्ने हुनाले तपाईँहरूलाई अर्को पनि छुट भयो कि त्यसैले तपाईँहरू कहिले नमर्ने र नेपाली जनता भक्का भक मर्ने कानुन बनाउनुहोस्। हामी बोल्दैनौँ, हामी विरोध गर्दै गर्दैनौँ। तपाईँकै समर्थनमा अझै हामी ताली बजाउनेछौँ, तपाईँकै समर्थनमा हामी देशका गल्ली गल्लीमा नारा लगाउनेछौँ र झन्डा बोक्नेछौँ। बोल्दैनौँ, गर्नुहोस्, मजाले गर्नुहोस्, जे जे गर्नु छ गर्नुहोस्। अब तपाईँ बाँच्ने पनि त धेरै छैन, छिट्टो छिट्टो गर्नुहोस्।